सुनकोशी नदीले बगाएको खुर्कोटको पुल अब नेपाली सेनाले बनाउने भएको छ। यसको विवाददेखि काम सुरु हुने जानकारी प्राप्त भएको छ भने खुर्कोटको पुल बगाएपछि रामेछाप मन्थली सिन्धुली जिल्ला जोड्नको लागि वैकल्पिक मार्गको लागि यतिबेला सितका भिरखानी गगनपानी सडक भोलिबाट सञ्चालनमा ल्याउन लागेको कुरा र राति राति त्यहाँ काम भइरहेको समेत यतिबेला जानकारी प्राप्त भएको छ। यी मान्छे हिँड्न अर्थात् सर्वसाधारणको लागि बनाएको झोलङ्गे पुल पनि सुनकोशी नदीले बगाएपछि यति बेला त्यहाँ झोलङ्गे पुलमा पनि मान्छे हिँड्नको लागि बाँस राखेर वारपारको लागि सहज बनाइएको छ। नेपाल थोकमा भत्केको सडक यति बेला सुचारू हुने झन्डै 5 देखि 7 वटा मेसिन सञ्चालनमा आएको छ। त्यहाँ पनि जता जता खोला बगेको छ त्यही बगरमा यति बेला सडक निर्माण गर्न लागेको कुरा जानकारी प्राप्त भएको छ। दसैँ नजिकै गर्दा यति बेला नेपालीहरू घर आवत जावत गर्नको लागि सबैभन्दा छोटो राजमार्गको रूपमा बीपी राजमार्ग बन्दै आइरहेको छ। तसर्थ यति बेला बीपी राजमार्ग खोल्नको लागि हदैसम्म प्रयास गरेका छन् भने स्थानीयदेखि केन्द्र सरकारलाई समेत यति बेला त्यहाँका जनप्रतिनिधिले घचघचाइरहेको पनि जानकारी प्राप्त भएको छ। यति बेला विशेष गरी खुर्कोटमा भने नयाँ ढङ्गबाट नेपाली सेनाले पुल बनाउने तयारी गरिरहेको जानकारी प्राप्त भएको हो। सिन्धुली अर्थात् बीपी राजमार्ग यति बेला बन्द भएपछि अन्य राजमार्गमा भने सवारी साधनको चाप बढ्दो रहेको छ। पूर्वी जिल्ला आवजावत गर्न बीपी राजमार्ग बाढीले बगाएर ठप्प भएपछि त्रिभुवन राजपथ अर्थात् पृथ्वी राजमार्गमा बढी चाप हुन थालेको छ। पृथ्वी राजपथको नौबिसे नागढुङ्गा खण्ड, पृथ्वी राजमार्गको नौबिसे मुगलिन खण्ड सवारीको चाप बढ्न थालेको जानकारी प्राप्त भएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 7 चौकी डाँडादेखि सिन्धुलीको सुनकोशी गाउँपालिकाको सिमाना नेपाल थोकसम्म झन्डै 90% सडक यति बेला क्षतिग्रस्त भएको छ। चौकी डाँडामा करिब 150 मिटर सडक पुरै खोलाले कटान गरेको छ भने बीपी राजमार्ग प्रयोग गरेर कोशी प्रदेशको सबै जिल्ला, मध्य प्रदेशको अधिकांश जिल्ला जाने सवारी साधनले भने पृथ्वी राजमार्ग प्रयोग गरिरहेका छन्। झ्याप्ले खोलाको पहिरोको कारण 4 दिनसम्म रोकिएको सवारीको चाप ह्वात्तै बढेपछि त्यहाँ यति बेला ट्राफिक जाम समेत हुने गरेको छ। हम्मे हम्मे परेका छन् प्रहरीलाई खुलाउनको लागि। त्यसमाथि बीपी राजमार्गमा चल्ने सवारी पनि थपेपछि पृथ्वी राजमार्ग झन यति बेला व्यस्त बनेको बताएका छन्। यति बेला सम्भावित दुर्घटना हुन नदिनको लागि 60 जना प्रहरी थपेर राजमार्गमा यति बेला परिचालन गरिएको समेत धादिङका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। साना तथा मझौला सवारी साधनलाई चल्न अनुमति भए पनि बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक जिल्लाको रोसी खोलाले सडकको नाम निशाना नरहने गरी बगाएपछि पूर्वका जिल्लाहरू आवजात गर्नको लागि सवारीले नागढुङ्गा मुगलिन सडक खण्ड यति बेला प्रयोग गर्न बाध्य भएका हुन्। सवारी साधन प्रयोग गर्नेहरू विशेष गरी नेपालको पूर्वी जिल्लाहरू सर्लाही, महोत्तरी, धनुषा, सुनसरी, मोरङ, पाँचथर, तेह्रथुम, झापा लगायतको जिल्लामा आवजात गर्न सवारीले काठमाडौँको नागढुङ्गा, धादिङको नौबिसी, चितवनको मुगलिङबाट नारायणगढ र मकवानपुरको हेटौडा हुँदै महोत्तरीको बर्दिवास पुगेर आफ्नो गन्तव्य लागिरहेका छन्। त बीपी राजमार्ग विशेष गरी पूर्वी जिल्लाको लागि सबैभन्दा छोटो दूरीको यात्रा हो। बीपी राजमार्ग सञ्चालन हुँदा काठमाडौँबाट 5 घण्टामा बर्दिवास पुग्ने भए पनि नारायणघाट अर्थात् नागढुङ्गा मुगलिन खण्ड प्रयोग गरेर जानुपर्दा काठमाडौँबाट बर्दिवास पुग्नलाई झन्डै सवारी साधनको लागि 13 घण्टा लाग्ने र झापा जाँदै गरेको मोटरसाइकल चालकले यति बेला बताए अनुसार यो बाटो निकै लामो भएको बताउँछन्। उसो त सर्वसाधारणको लागि र सवारीको लागि सबैभन्दा छोटो रहेको उक्त बाटो चाँडै निर्माण गर्नुपर्ने सरकारलाई दबाब पनि रहेको छ। यति बेला पछिल्लो समय टाइम कार्ड लागू गरेकै कारण बनेपा बर्दिवासको बाटो जान पाउँदा बर्दिवास पुग्न 5 घण्टा जति लागेको हो। नागढुङ्गाबाट मुगलिन निस्केर बर्दिवास पुग्न जाने भएर झन्डै 13 घण्टा लाग्छ। यति बेला पृथ्वी राजमार्गमा पनि जताततै पहिरोले गर्दा जाम बढिरहेको छ। जोखिमसहित लामो बाटो र लामो समय लाग्ने भएकोले यात्रुहरू विशेष गरी बीपी राजमार्ग नै प्रयोग गर्न चाहन्छन्। तर अहिलेसम्म त्यो सडक नबन्दा भने त्यहाँका स्थानीय सँगसँगै त्यहाँ सवारी चालकहरूलाई पनि निकै पीडा भएको बताउँछन्। नेपालमा 4 दिनसम्म परेको अविरल वर्षाको कारण छिया छिया बनेर जोखिमपूर्ण बनेको सडकमा सवारी साधनको यति बेला चाप भने ह्वात्तै बढिरहेको छ भने कतिपय सडकहरू अहिलेसम्म हिँड्न सक्ने अवस्था रहेको छैन। उसो त जता जता खोलाले आफ्नो धार बढेको छ त्यही खोलाको बगर बगर यति बेला सवारी साधन चलाउनु पर्ने बाध्यकारी अवस्था बीपी राजमार्गको सहित अन्य राजमार्गको पनि त्यस्तै रहेको छ। लामो र छोटो दूरीको सवारी साधनले राजमार्गमा यति बेला भिडभाड बढाइरहेका छन्। सामान्यतः दैनिक 15,000 सवारी आवजात हुने पृथ्वी राजमार्गमा दसैँको रौनकसँगै यति बेला सवारी साधन र यात्रुको चाप बढेको छ। बीपी राजमार्ग चल्ने सवारीले पनि यही सडक प्रयोग गर्दा थालेपछि राजमार्गमा यति बेला सवारीको चाप अत्यधिक बढेको हो। सवारी चाप बढेसँगै जाम, दुर्घटना, जोखिम र अत्यधिक यति बेला प्रहरीले समेत आफूलेहरूले समेत सुख नपाएको यति बेला गुनासो गर्न थालेका छन्।
प्रहरीले जोखिमपूर्ण स्थानमा आलो पालो गरी यति बेला सवारी पास गराइरहेका छन् भने सुरक्षा हिसाबले पनि यति बेला त्यहाँ केही व्यक्तिहरू थपिएको बताएका छन्। सडक विस्तारको निर्माण कार्यमा यति बेला साँगुरो भएको राजमार्गमा ठाउँ ठाउँमा झरेर पहिरोले नै झर्ने हो कि भन्ने समस्या पनि उत्तिकै रहेको छ र विशेष गरी त्यहाँ स्काभेटर जस्ता विभिन्न सवारी साधन जो बाटो खुलाउनको लागि प्रयोग हुनेछ त्यो स्ट्यान्ड बाई राखिएको छ। सडकको अवस्था हेरेर सामान्यतः पूर्व सवारी चालक ट्राफिक प्रहरी चालकलाई सचेत गराएर आएको जिल्ला प्रहरी कार्यालयले समेत यति बेला जानकारी दिनुभएको छ। धादिङका प्रहरी उपरीक्षक दिपेन्द्र शाहीले जानकारी दिनुभए अनुसार यति बेला त्यहाँ सुरक्षा केही थपिएको समेत जानकारी दिनुभएको छ। पहिरोसहित विभिन्न कारणले सडक एकतर्फ भएको कारण स्थानीयहरूले यति बेला सडक गुड्न नसक्ने अवस्थामा सिङ्गल ट्र्याक बनाएर पनि बाटो पास गरिरहेको बताउनु भएको छ। राजमार्गमा प्रहरीहरूले उपस्थिति बढाएर सम्भावित दुर्घटना हुन सक्ने ठाउँमा सचेत गराउँदै त्यहाँ धेरै भिड नगर्न र धेरै नरोक्न समेत अनुरोध गर्नुभएको छ। राजमार्गका केही स्थानमा अहिले पनि सवारी एकतर्फी मात्र चलेको छ। त्यस्तो स्थानमा जाम हुन नदिन प्रहरी निरन्तर खटिरहेको समेत जानकारी दिनुभएको छ। यति बेला ठाउँ ठाउँको पहिरोको कारण राजमार्ग एकतर्फी छ, त्यसमाथि चालकहरूले लेन अनुसारको पालना नगर्दा झनै जाम हुने उनीहरूको भनाइरहेको छ। पछिल्लो दिनको अवस्था हेर्दा ट्राफिक प्रहरीले मात्र दशैंको सवारी आवागमनमा सञ्चालन गराउन सक्ने अवस्था नरह्यो भन्दै नागरिक अगुवा र त्यहाँ रहेका जनप्रतिनिधि र नागरिक आफै पनि सचेत हुनुपर्ने उनीहरूको गुनासो रहेको छ। अर्थात् आफैले बुझेर एकतर्फी बाटो मात्र आफू हिँड्न र दोहोरो बाटो अलिकति खुल्ला देखिहाले त्यहाँ आफ्नो सवारी साधन प्रवेश नगराउनलाई यति बेला आम जनतालाई समेत अनुरोध गर्नुभएको छ। सशस्त्र प्रहरी नेपाली सेनाले जोखिम देखेर राजमार्ग क्षेत्रमा परिचालन गरेर राजमार्गको व्यवस्था मिलाउनु पर्ने उनीहरूको सुझाव छ। चालकको लापरवाहीको कारण पनि सवारी जाम र दुर्घटना हुने उनीहरूको भनाइरहेको छ। एकजना प्रहरी कम्तीमा पनि 1 किलोमिटरमा राखिएको बताएका छन्। पछिल्लो समय ट्राफिक नियम पालना गर्नको लागि सबै नागरिक अगुवालाई यति बेला अनुरोध समेत गरेको जानकारी दिनुभएको छ। झोलुङ्गे पुल आवजावत गर्नको लागि सर्वसाधारणलाई यति बेला झोलुङ्गे पुलले ठूलो भूमिका खेलिरहेको थियो, तर सुनकोशी नदीको बहावले झोलुङ्गे पुल पनि लगिसकेपछि यति बेला कतिपय भने अप्ठ्यारोमा परेको छ। आँपघारी नेपाल थोक बाटो खुलेको छ भने अब मङ्गलबारतिर अगाडि बढाउनको लागि जान लागेको कुरा जानकारी दिनुभएको छ। साधनको चर्को चाप र यति बेला दसैँ नजिकै गर्दा सवारी साधन बेपी राजमार्ग सबैभन्दा छोटो दूरी हुने भएकोले त्यही बाटो जान धेरै रुचाउँछन्। तसर्थ यति बेला तत्कालै सडक बनाउन नसकिने भएकोले खोलाले जता जता धार दिएको छ त्यही बगरमा सवारी साधन चलाउने जे होस् दुःख सुख गरेर घर जानको लागि बाटो बनाउन लागेको कुरा स्थानीयले जानकारी दिनुभएको छ भने यति बेला त्यहाँका जनप्रतिनिधिले पनि स्थानीय सरकारदेखि केन्द्र सरकारलाई समय घचघच्याएर अब यो बाटो चाँडै नै बनाउनको लागि अर्थात् तत्कालको लागि भए पनि ट्र्याक खोल्नलाई अनुरोध गरेसँगै यति बेला बीपी राजमार्ग दसैँको लागि भनी खुल्ने पक्का भएको हो। बीपी राजमार्ग खुलेसँगै यति बेला विशेष गरी पूर्वी नेपालका धेरै जनताले भने दसैँ मनाउनको लागि पुरानो बाटो अर्थात् पुरानै बाटो जान पाउने पक्का भएसँगै यति बेला हर्ष खुसी देखिएको छ। बीपी राजमार्गको लागि कतिजनाले प्रयोग गर्दै हुनुहुन्छ? तपाईँ पनि के साँच्चीकै बीपी राजमार्गको पर्खाइमा हुनुहुन्छ? हामी निरन्तर अपडेट दिँदैछौँ, हामी सँगै रहनुहोला, हामीलाई सब्सक्राइब गरेर बसिराख्नुहोला।